स्कर्ट लाउनु, फोटो खिचेर पठाउनु, बाहिर हिँड्दा लुङ्गी लाउनु, कुर्ता सुरुवाल लाउनु है बाहिर है, है त नर्मल भएर हिँड्नु। रुममा आउँदा बेसरी मेकअप गर्नु। त्यो अस्तिको खर्च सक्यो, अस्तिको महिनाको खर्च सक्यो, म भोलि ल्याइदिन्छु। अब अहिले ट्रान्जेक्सन हुँदैन, बिहान ल्याइदिन्छु। त्यो अस्तिकै त्यो खातामा लाउनु कि त्यो मम्मीको खातामा लाउनु?
अस्तिकै खातामा पठाइदिनु।
त्यो साइली काकीको दियौ पैसा, दियौ साइली काकीलाई?
दिए, सबैको ऋण तिर्दिसके।
आफन्तमा यस्तो हुन्छ कि त्यो क्याच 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 गर्ने हुन्छ। त्यो साइली फुपूले मलाई कति फोन गरेको, अदाले खोइ के हो ज्वाइँ साहब, अदाले भन्नु न, अदाले भन्नु। बिचरा अब अदाको कति लगानी अब गरियो त्यो उसमा पसलमा, त्यति बेला त्यो फुपूले फोन गरेर डिस्टर्ब गरेको गरेँ। मैले त मम्मीले भनिदिएको थिएँ, मम्मी त्यहाँ अदालाई केही टचर नगरिस्यो, राम्रो हुँदैन, अब परदेशमा छु म पनि टेन्सन हुन्छ, अदालाई के नभन्नु भन्थेँ। मम्मीले तिमीले के भन्नु मम्मीले?
धेरै ज्वाइँलाई धेरै नसता, कति सताएको, धेरै फोन गरेर धेरै डिस्टर्ब गर्ने होइन, काम गर्न दिनु। उहाँ डक्टर मान्छे, चेकअप गराइराख्नु भयो होला केटीहरूको यताउति भनेर मम्मीले भन्नुभएको थियो। अनि मैले तपाईँलाई फोन गरेर
मम्मीले कल गरिसकेको थियो मम्मीले। अनि म तिर उपचार गर्दै थिएँ, एक दुईजनाको बिरामीहरू क्युमा हुनुहुन्थ्यो। अनि म थोरै बोलेँ, अलिकति बोलेँ। मम्मीहरू खै पूजामा जानुभएको थियो, त्यो खै माथिल्लो घरमा त्यो मामाहरूको के पूजा थियो, मम्मीहरू जानुभएको थियो। अनि त्यति बेला अलिक बोल्न पनि पाइएन है। अदा केयर गर, त्यो फलफुलहरू खानु, बिचरा माछा मासु कति खान्छ, दहीहरू खान्छ, त्यो एप्पलहरू खानु, बिचरा अब कति टेन्सन गर्छ कि अब।
होइन, मम्मीले त भर्खर भर्खर यो छोरी भएको त खसीको झोलको मासु बनाएर दिनुहुन्छ।
झोल खानु, त्यो धेरै उयो जङ्क फुडहरू नखानु। त्यो छोरीले सिधा गर बाबा, सिधा गरेर बुबु खुवाऊ, त्यो कहिले कानतिर जान्छ कि त्यो अलिकति ब्यालेन्स मिल्दैन। त्यसरी खुवाऊ।
दललाई छोरी बनाएर दललाई बुढी
ज्ञानी चाहिँ बिचारी, ज्ञानी छ, कति ज्ञानी छ। मिक्स भएर आएको हेर, लिम्बू र अब चाहिँ अदाको मिक्स भएर आएको बाबु कति क्युट पो छ त। ल ठिक छ, राम्ररी हुर्काउनु, यिनलाई ठुलो मान्छे बनाउनुहुन्छ। हिरोइन पनि नबनाम यिनलाई, अब नेपालको ठुलै प्रधानमन्त्री पनि नबनाम, देश धेरै खराब छ सानो, सतीले सरापेको देश हो, धेरै गाह्रो छ, राम्रा मान्छेको त केही भर हुन्न। अब भन्नेले भन्छन् छोरी मान्छेको घर हुन्न रे भन्छन्, मिलेर घर बनाउनुपर्छ एउटा छोरीलाई है, मिलेर घर बनाइदिनुपर्छ, छोरीको घर हुन्न भन्छन्, नारी मान्छेको घर हुन्न भन्छन्, एउटा घर बनाइदिनुपर्छ ल सानो है, एउटा घर बनाउँला। म जग्गा किन्छु, तिमीले घर बनाउने अथवा म घर बनाइदिन्छु, घरभित्र चाहिने सामानहरू तिमीले गर्नु है। अब यहाँ कोरियामा चाहिँ के छ भने जस्तै बुढाबुढीको यस्तो कल्चर छ, जस्तै बुढाले घर किन्यो भने अनि त्यो घरभित्र चाहिने सामान सबै उसले त्यो के अरे बुढीले किन्नुपर्ने हुन्छ। बुढीले घर किन्यो भने, फ्ल्याटहरू लियो भने अनि बुढाले किन्नुपर्ने हुन्छ। बट हाम्रो नेपालको सिस्टममा चाहिँ अब एक्चुली अब श्रीमती भनेको भगवान् हो होइन, श्रीमती भनेको देवता हो, उनलाई चलाउनु हुँदैन, उनलाई घरमा सजाएर राख्ने चिज हो भन्ने त्यो एउटा भनाइ छ। It's okay, no worry है। अनि खाजाहरू भयो त हदा, खाजाहरू खायौ?
भर्खरै मम्मीले आँप ल्याइसकेको थियो, अनि आँप काटेर खाएको।
It's okay. अलिकति नानीले केयर गर, अब राति रुन्छ बिचरा, अब मम्मीले पनि अलिक तागतिलो खानु, मम्मीले भन्थ्यो बिचरालाई अब रातभर रुन्छ नातिनी के भएको भन्नु त, अब मम्मीले त भनेको छैन होला, मैले त भने खै अब बिचरा अब अदा फर्स्टमा अब उसले त्यस्तो एक्सपिरियन्स छैन मम्मी, अब बिचरा बाबुले दुध पुग्दैन होला भन्थ्यो मम्मीलाई। अनि त्यो उसमा डेरीमा भन्नुभएको थियो होला मम्मीले, अनि त्यो पुगेन भने त्यो गाईको बुबु पनि खुवाऊ ल सानोलाई, अलिकति केयर गर्नु, मोटी बनाउनु। अब धेरै छैन,
छोरीलाई ठुलो मान्छे बनाउनु पर्छ।
ठुलो मान्छे बन्नुपर्छ, अलिकति केयर गर्नु है। फोनहरू थोरै चलाउनु है, फोनहरू थोरै चलाउनु। अब कहिले कहिले केटाकेटीहरू अब त्यतिकै अब बिरामी हुनुहुन्छ, यस्तो हुन्छ क्या राजाहरू। अब हामीहरू भनेको अदासँग नि, अदा र मेरो त्यो नानी भएर पनि म सिङ्गल भएँ भनेर अदा कुदेकी छैन। अब कतिको त बानी छ हेर त टिकटकमा, अब बच्चा बच्ची लुकाएर बुढालाई लुकाएर म सिङ्गल हो कन्या भने गिफ्टरले लुट्यो फुट्यो यो गरेको छ, अनि नानी देखाएपछि मेरो नानी होइन अर्काको हो भनेर ह्याप्पी बर्थडे भनेर विस गरेको छ, ह्याप्पी नानी भनेर अर्काको भन्छ। त्यो बुढाले जस्तो गर बुढी कुटे जस्तो गर्छु है भनेर नाटक गरेको छ, कोही आउँछ भने बुढो पनि त्यो मर्न बाध्य भएको छ बुढो पनि। तर हामी त्यस्तो अदासँग हामी त्यस्तो होइन, अदा पनि एकदम सफा मनको मान्छे हो, सानो कुरामा खुसी हुने, सानो कुरामा दुखी हुने। बिचरी एक दिन उहाँ नेपाल हुँदाखेरि कहाँ गएर आएको थियो कान्छी, हामी त्यो बौद्ध गएर आएको होइन नेपालमा, अनि त्यो बाटोमा जाँदाखेरि त्यो लेदरको ज्याकेट हेरेको थिएँ, अनि उहाँ घरमा गएर याद रहेछ, रुनसम्म रोइ रुनसम्म रोइ। त्योभन्दा अघिल्लो दिन मोमो खान्छु भने त मोमो ल्याइदिएको, अनि 1700 के अरे त्यो 8000को ज्याकेट त त्यो 200 रुपियाँको
मोमो पनि खुवाउन सक्नु भएन होइन हजुरले?
यस्तो हो नि त, सुन न, तिमी कुरा बुझ न। अब त्यो हतारमा
त्यो कुराहरू याद नदिलाउनु न मलाई, चित्त दुख्छ।
यस्तो हो कि, सुन न बेबी, सुन न, अब त्यो अन्तिम घडीमा त्यो लास्टमा त्यो राम्रो हुँदैन। त्यो बिक्दै नबिकेको मोमो राम्रो हुँदैन। तिमीलाई अब डाइरिया हुन्छ, अब त्यो अलिकति फुड पोइजनहरू हुन्छ नि त बाबा, बुझ न त्यो कुरामा जिद्दी नगर्नु क्या, त्यो खानेकुराहरूमा जिद्दी नगर न। अरू कुरा त केयर भइरहेको छ त तिम्रो, एभ्री कुराहरू केयर भइरहेको छ त। हतार जङ्क फुडहरू नखानु।